तपाईँ काङ्ग्रेसको भातृ सङ्गठनमा हुनुहुन्छ होइन? हो नि?
अहिले त छु।
हुनुहुन्छ। काङ्ग्रेस अहिले यो निर्वाचनमा तपाईँले काङ्ग्रेसको यस्तो अवस्था होला भनेर कल्पना गर्नुभएको थियो? अझ भनौँ, तपाईँको सभापति गगन थापाले यसरी हार बिहोर्नुपर्छ भनेर कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो?
गगन। अब मैले भन्दाखेरि त त्यो सोचेको थिएन, तर
यसलाई कुन रूपमा लिनुहुन्छ त तपाईँले?
अहिले जुन मत परिणाम आएको छ त्यो सन्तोषजनक नै छ। जस्तो पुराना दलहरूको अहङ्कार
त्यो त भन्ने भनाइ पनि त हो, सन्तोषजनक छ, त्यसलाई मैले स्वीकार्छु भनेर त सबैले भन्नु नै हुन्छ होइन?
अब नस्वीकार्नुको त विकल्प पनि त छैन। जनताले एउटा किसिमको म्यान्डेट दिएर दुई तिहाईको सरकार करिब करिब अब 6-7 दिनमा बन्छ होला। अब मैले त्यसलाई नस्वीकार्ने भन्ने चाहिँ हुँदैन। तर जुन जनतामा अहिले पुराना दलप्रतिको फ्रस्ट्रेसन थियो, पुराना दलले जुन सोसियल इस्युजबाट टाढा भएछ नि त पुराना दलहरू सत्ता केन्द्रित मात्रै बढी भइसकेपछि अहिले तल जनमानसमा चाहिँ पुराना दलसँग अपेक्षा थिएन होइन। नयाँ दलहरूले उनीहरू तल जनताको मनोभावना बुझे होइन, त्यो अनुसार आफूलाई प्रमाणित गरे भनौँ अब यो चुनावी रिजल्ट अनुसार।